यो सरकार कुनै यो ऊ जिएनजी आएर उठेर भन्नुभन्दा पनि यो पशुपतिनाथको वक्र दृष्टि परेरै अचानक त्यो ढलेको भन्छ।
ए
ओलीमा यस्तो एउटा अहम आयो होइन, यो म त देउताभन्दा पनि ठुलो होइन, सर्वे सर्व मैले गरेपछि यहाँ अहिले धेरै घमण्ड आयो होइन।
हो हो, ए सर्वे सर्वा मभन्दा ठुलो कोही छैन भन्ने अहम घमण्ड आयो।
Subscribe now and press the bell icon.
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित ज्योतिष अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब हामी अलिकति विशिष्ट परिस्थितिमा छौँ अहिले। दुई तिहाईको काङ्ग्रेस एमालेको शक्तिशाली सरकारलाई जेएनजी आन्दोलनले 24 घन्टा बित्दा नबित्दै ढलाइदियो। अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की, जो प्रधान न्यायाधीश समेत हुनु भइसकेको मान्छे हुनुहुन्छ, उहाँ नेपालकै पहिलो महिला प्रधान न्यायाधीश समेत भइसकेको सुशीला कार्की बन्नुभएको छ। कसरी हेरिराख्नु भएको छ कतिपयले यो सरकार, यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार चाहिँ संविधान सम्मत देखिएन, त्यो हिसाबले अब अहिले त सर्वोच्च अदालत अब जल्या भएर अहिले मुद्दाहरू हेरेको छैन, बन्दीपक्षको रिट बाहेक अरू नहेर्ने भनेको छ। त्यही हिसाबले दसैँ तिहार लगत्तै रिट परेर यो सरकार चाहिँ अब केही दिनभित्रै अझ दसैँ तिहार लगत्तै ढल्छ भनिराखेका छन्। तपाईँले देख्दा तपाईँको ज्योतिष विज्ञानले के भन्छ, यो सरकार कहिलेसम्म टिक्ला र यो सरकारले फागुन 21 गते चुनाव गराउन सक्ला त? कसरी हेरिराख्नु भएको छ?
होइन, अब सर्वोच्चले चाहिँ होइन, पहिलो त तपाईँको के छ भने त्यो रिटले यसलाई खास गर्दैन, यो आन्दोलनबाट आएको हो होइन।
हो हो, ए यो आन्दोलनको बलबाट आएको सरकार हो, त्यो हिसाबले सर्वोच्चले त्यसलाई नजरअन्दाज गर्दैन, त्यो फरक पार्दैन।
यसलाई त्यो रिटले चाहिँ त्यसलाई छुन सक्छ, त्यो रिटको होइन।
हो हो
अब रह्यो कुरा तपाईँको चाहिँ यो कति जाला के होला भन्ने कुरा होइन, यो तोकेकै टाइममा निश्चित चुनाव हुने सम्भावना म कम देख्छु,
हो हो, ए फागुन 21 मै चुनाव हुने सम्भावना चाहिँ कम छ।
देख्छु है।
हो हो हो
त्यसमा अर्को के अरे अर्को चाहिँ 3 महिना भए होइन, 3-4 महिना थप्नुपर्ने परिस्थिति बन्छ होइन।
हो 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 हो,
अब रह्यो कुरा के छ भने यो सरकार कुनै यो ऊ जिएनजी आएर उठेर भन्नुभन्दा पनि यो पशुपतिनाथको वक्र दृष्टि परेरै अचानक त्यो ढलेको भन्छु म।
ए भन्नाले केपी ओली नेतृत्व सरकार चाहिँ पशुपतिको वक्र दृष्टि पर्यो, के कारणले पर्यो त्यो सरकारलाई?
वक्र त्यो किन पर्यो भने यो ओलीमा यस्तो एउटा अहम आयो होइन, यो म त देउताभन्दा पनि ठुलो होइन, सर्वे सर्व मैले गरेपछि यहाँ अहिले धेरै घमण्ड आयो होइन।
हो हो, ए सर्वे सर्वा मभन्दा ठुलो कोही छैन भन्ने अहम घमण्ड आयो।
त्यो घमण्डले चाहिँ के छ भने जब मान्छेमा त्यो एकदम नचाहिँदो घमण्ड बढ्छ त्यो परिस्थिति बिग्रिहाल्छ होइन।
हो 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 हो
अब यिनीहरूले यो परिस्थिति बिग्रिने उनीहरूले कुनै सम्भावना पनि देखाएको थिएनन्, हुने पनि थिएनन् होइन।
हो हो हो
अब यो जिएनजीको रूपमा यो आयो होइन, त्यो आएपछि ओली चाहिँ अब यो पुरै आफ्नो अवधि खाएर होइन अझ यसमा तलमाथि अझ हुन्छ कि भनेर उनले सोचिराखेका थियो, अझ अगाडि जाने होइन।
हो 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 भन्नाले यो आन्दोलनलाई दबाएर सत्ता लम्ब्याउन चाहन्थे उनी, होइन? त्यो आश थियो उनलाई, तर सकेनन्।
यो चाहिँ हेर्नु, यो त के भयो भने तिन कुनै घटनामा उनले कल्पना नगरे होइन त्यहाँ सफलता मिल्यो।
हो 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 हो, आन्दोलनलाई दबाएरै उनले नियन्त्रणमा लिए।
एउटा पत्रकार अर्को एउटा कुक मारिएपछि नियन्त्रण लियो, त्यो दबाउनु नै ओलीको लागि अभिशाप भयो होइन।
हो, ए उनले चाहिँ त्यहाँबाट होसिएर यो जेनजी आन्दोलनमा विद्यार्थीलाई एक दुईजनालाई भुट्छु अनि त्यसपछि म सत्तामा फेरि विराजमान हुन पाउँछु, यिनीहरूले आन्दोलन गर्न सक्दैन भन्ने थियो, तर उल्टो भयो, पशुपतिको पनि पाप लाग्यो त्यसो भए उनलाई।
हो उल्टो भयो, उल्टो भयो होइन।
हो
उल्टो के भने अब यी त बच्चाहरू हुन् होइन, गोली चलेपछि भागमभाग गर्छन्, यिनीहरू तागत छैन होइन र भनेर यो चाहिँ त्यो अलिकति यिनी त पहिलादेखि अलिकति अपराधी पृष्ठभूमिबाट आएका मान्छे हुन् होइन।
हो हो, भागाभाग गर्छन्। हो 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 हो
अब त्यो रमेश पनि होइन, अब गृहमन्त्री यी दुईटाको सल्लाह हो यसरी हान्ने जाने भनेर यो कुरा भयो।
हो हो हो,
अब मान्छे के भन्दाखेरि त्यो
होइन बुवा, अदालतले फेरि केपीओलीले त के भन्दै थियो भने सरकारले आन्दोलनकारी प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, स्वचालित हतियारबाट बाहिरबाट गोली चल्यो भन्ने नि त उनले त।
हेर्नुहोस्,
हेर्नुहोस् त, अस्ति मात्रै एक हप्तापछि सार्वजनिक भएर।
तपाईँलाई यस्तो झुटो बोल्नेमा मैले अहिलेसम्म के हेरेको छु भने प्रचण्ड जति झुट बोल्छन् नि त्योभन्दा अग्रिम नम्बरमा यिनी छन्।
हो, ए प्रचण्डभन्दा डबल यिनी हो।
डबल नभनौँ होइन, प्रचण्डभन्दा अगाडि छन् होइन,
ए झुट बोल्नेमा नेपालको सबैभन्दा एक नम्बरको राजनीतिज्ञ केपी ओली।
होइन प्रचण्डहरूको।
ए त्यसपछि को? त्यसपछि देउबा।
त्यो बोल्दा उसले थोरै बोल्ने होइन, उस झुट बोल्ने आँट उसले गर्दैन होइन।
देउबा त बोल्दै बोल्दैन। हो हो हो
अब उनको श्रीमतीबाट होला त्यो हो, तर उनले गर्दैनन् क्या।
हो हो
श्रीमतीले मलाई पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो झुट बोल्ने त्यो उनीहरूको उसमा छैन होइन। अब यो के हो त परिस्थिति भने, यो परिस्थिति यहाँ मान्छेले सोचे जस्तो त्यति सजिलो छैन।
हो
अब पनि यो चुनाव हुने, चुनाव गर्ने बेलातिर त्योभन्दा अगाडि नै यहाँ फेरि गडबडको कुरा म देख्छु होइन।
हो हो ए
त्यो किनभने यिनीहरूले फेरि चाहिँ नि हामी नै फर्किने, हामी नै गर्ने भनेर आयो भने अर्को भीषण ऊ आउन सक्छ
ए अर्को आन्दोलन फेरि जेनजीहरूको अझै सशक्त आन्दोलन, यिनीहरू बढारिने लखेटिने समाप्तै हुने दिन आउन सक्छ।
होइन। यिनीहरूको आउला अर्काको आउला होइन, त्यो आउनै पर्ने मैले देखाएको छु।
हो ए ए द्वन्द्व, भयानक द्वन्द्वको अवस्था देख्दै हुनुहुन्छ तपाईँ।
किनभने यो जति छिटो भयो नि यसको त्यो सबै सम्भावना जीवित छ।
हो ए उनीहरू अझै उठ्न सक्ने सम्भावना छ।
यो एक हप्ता भयो
जति छिटो भयो त्यति नै उनीहरूलाई परास्त गर्न सहज हुन्छ।
होइन। अब त्यसमा चाहिँ नि मैले त्यो के भन्दाखेरि अब नेपालमा राणा प्राइम मिनिस्टर बाहेक सबैको मैले हात र कुण्डली हेरेको, डाक्टर क्याक्सिङ,
हो ए प्रधानमन्त्री बन्नुभयो उहाँ पनि होइन?
टङ्कप्रसाद आचार्यदेखि होइन, दिल्ली रमणदेखि सूर्यप्रसाद उपाध्यायदेखि लिएर
उहाँ पनि प्रधानमन्त्री बन्नुभयो। हो बीपी कोइरालाको पनि।
बीपी कोइराला कुरै छोड्नुहोस्, गिरिजाकोदेखि लिएर मातेकाको सबैको मैले हेरेँ होइन।
ए हो हो
अब पहिलाका राजनीति गर्ने मान्छे यति झुट बोल्दैनथे, यही झुटै करिब करिब हो होइन, त्यो समाजमा नटिक्ने झुट उनीहरू बोल्दैनथे होइन।
भ्रष्ट थिएन नि यति धेरै। हो हो
अब तपाईँलाई एउटा गजब प्रसङ्ग सुनाऊँ। डाक्टर क्याक्सिङ मलाई जहिले पनि भन्थे होइन, मैले उसको माइलो छोरालाई राजा महेन्द्रकी माइली छोरी दिने प्रस्ताव आउँदाखेरि होइन, त्यस्ता फुर्तीबाद थिए पहिलाको, केही नखाने होइन।
हो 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 ए हो
म चाहिँ प्रधानमन्त्री हुन हिँड्या होइन, अब म श्री छको चाहिँ होइन उसमा हिँड्या मान्छे, म उसको सम्धि भएर थोरै म तलब भत्ता खाएर बस्ने हो।
हो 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 हो
त्यस कारणले त्यो बिहालाई उनले मन्जुर दिएन होइन, महेन्द्रकोले त्यो प्रस्ताव गरे होइन।
ए हो हो
अब त्यो बेलाका तपाईँको टङ्क प्रसादहरू होइन, यी पनि एकदम इमान्दार राजनीति थिए होइन।
हो हो हो
यहाँ चाहिँ कहाँदेखि बिग्रेर आयो भने पञ्चायतकालमा अलिकति सूर्यबारबाट यो सुरु हो होइन।
ए सुरजहरू त राजनीतिले गलत बाटो पक्रन थाल्यो होइन?
सूर्यबारबाट किन भयो भने उनले जनमत सङ्ग्रहमा अलिकता होइन के चाहिँ निष्पक्ष अलिक काम गर्न सकेन होइन।
धोकेधाडी गरे होइन? हो हो
अब त्यो बेला जनमत सङ्ग्रहको हामी ज्योतिषीहरूले एउटा सम्मेलन गरिकन सम्मेलनले चाहिँ अब बौद्ध जित्छ भन्नेमा निष्कर्ष पुग्यो।
ए
मैले चाहिँ बौद्धले के अरे निर्दलले जित्छ 45-55को ऊ भनेर मैले भविष्यवाणी गरेँ।
ए भविष्यवाणी गर्नुभयो तपाईँले?
राससमा गएर मैले त्यो बेलाको त्यो राधेश्याम ऊ थियो विश्व भन्ने, उसलाई गएर मैले न्युज दिएँ होइन।
हो हो हो
न्युज दिएपछि त्यो न्युज आयो होइन।
हो
त्यो न्युज आएपछि यिनीहरूले त्यो बेलाका ज्योतिषहरू त्यहाँ पिएचडीवाला पनि थिए 4-5 जना, अरू प्रोफेसरहरू थिए, तिनलाई सोद्धाखेरि अब खोइ अङ्ग्रेजीले कसरी भन्नुभयो, हामी त्यो सम्भावना हामीले त्यो भनेका छैनौँ भने। पछि रिजल्ट आउँदा मेरै आयो
ए तपाईँले भनेको आयो होइन? निर्दलले जित्यो होइन? हो बोदल हार्यो।
45
हो
45-55 आएपछि मलाई चाहिँ नि तपाईँको त्यो रिजल्ट आइसकेपछि, रिजल्ट आउनुभन्दा अगाडि मलाई बिपीले के भनेको थियो भने अङ्ग्रेजी यस्तो हिन्दुस्तानमा धेरै गर्छन्, अलि रिस्की कुरा हुन्छ होइन, तपाईँले म एउटा सल्लाह दिन्छु, राष्ट्र ब्याङ्कको लकरमा तपाईँले भनेको कुरा होइन लगेर दिने, लाछाप लगाउने होइन, यो चुनाव भइसकेपछि खोलो भने होइन तपाईँलाई राम्रो हुन्छ, हामीहरूलाई नि उयो हुन्छ भने।
हो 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 हो
मैले भने होइन के अरे सानदाजु यो कुरा म होइन स्वीकार्न, अब किनभने यसलाई कति फरक पर्छ भने 1-2% त फरक पर्न सक्छ होइन, 1%सम्म, अब त्यो पनि फरक पर्छ नै भन्ने उ त छैन भने।
हो हो
पछि त्यो मेरो रिजल्ट आएपछि पहिला त मलाई यो के अरे चाहिँ नि दरबारले लगाएर यो भविष्यवाणी गरे भन्ने खालका कुरा आए होइन, आरोप लाग्यो।
हो। ए तपाईँलाई आरोप लाग्यो त्यसरी?
त्यो कुरा वास्तविक सत्य थिएन, त्यो न
हो होइन, भन्नाले विश्वेश्वरले चाहिँ पैसा खुवाएर पनि यसो तलमाथि गरौँ भन्ने खोजेको थिएँ, त्यो राष्ट्र ब्याङ्कको पैसा लकर भने चाहिँ के हो अहिले बुझिनँ मैले।
होइन भनेको थिएन होइन। राष्ट्र ब्याङ्कको लकर भने प्रेसलाई बोलाउने, मेरो चाहिँ नि जे चाहिँ होइन मैले जे भन्न खोजेको कुरो त्यो राष्ट्र ब्याङ्कको लकरमा राख्ने, लकरमा राखेर पछि रिजल्ट
हो ए पछि रिजल्ट आएपछि मात्रै सार्वजनिक गर्ने। ए
त्यो भने उनले होइन। पछि त्यो रिजल्ट आइसकेपछि मैले बिपीलाई फोन गरेँ होइन, सान्दाई अङ्गिरसजी तपाईँलाई बधाई, किन मेरो हार भयो तपाईँको जित भयो होइन, तपाईँसँग कुरै होइन।
हो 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 ए ए हो, तपाईँले भनेको पुरा भयो भन्ने भयो। हो
त्यसरी सुरु भएपछि मैले हेरेँ यो मान्छे महान मान्छे हो, बिपी चान्चुने मान्छे होइन होइन भन्ने मैले त्यही बेला ठहर गरेँ।
हो हो भन्नाले त्यति ठुलो छातीको मान्छे रहेछ नि।
त्यही ठुलो साथी हो होइन।
हो म
अब त्यही बेला मनोमन अधिकारीहरूसँग पनि मेरो सम्बन्ध, गणेशमानहरूसँग सम्बन्ध होइन।
हो
कृष्ण प्रसादले चाहिँ भेट्या बेला भने उनले पहिला भन्न सकेन होइन।
हो हो
अनि तपाईँको त्यो भइसकेपछि के भयो भने नेपालको राजनीतिमा मलाई त्यो बेला हस्तरेखा र कुण्डली देखाउने मान्छे धेरै भए होइन।
हो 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 हो
मेरो नाम अङ्गिरस नेउपाने भनेपछि उहाँ ज्योतिष हो भन्ने होइन।
हो
म जहाँ गयो त्यहाँ यस्तै होइन मान्छे आएर मेरो नम्बर सोध्ने उ गर्ने।
भिड हुन्थ्यो होइन, घेरा हाल्थे। हो
त्यो बेला मैले होइन देशव्यापी रूपमा त्यो ख्याति भयो।
हो हो
यताबाट चाहिँ तपाईँको के भयो भने त्यो मार्क टेली भन्ने बिबिसीको एउटा संवाददाता यहाँ अन्नपूर्णमा बसेको छ, मलाई बोलाएर त्यसले पनि लियो होइन, त्यो बिबिसीले पनि प्रसारण गर्यो होइन।
हो ए अन्तर्वार्ता लियो। हो हो हो
अब त्यसपछि मैले के अरे चाहिँ यता जति आए प्राइम मिनिस्टर मरिचमानहरूदेखि लिएर लोकेन्द्रदेखि होइन, अब सूर्यबहादुरहरूको त एकदम मेरो असाध्यै राम्रो थियो होइन। यी सबैसँगको सम्बन्ध उसले मैले त्यो बेला मलाई उनीहरूले सोधेको कुरो म स्पष्ट बताउँथेँ होइन। अब देशको स्थिति राम्रो छ छैन होइन भन्ने कुरा सोध्थेँ होइन। व्यक्तिको कुरा भन्दा देशको कुरा हेरेर मैले भन्थेँ।
हो
अहिले तपाईँको देशको चाहिँ अहिले पनि देशलाई दशा छ हेर्नु होइन।
हो अप्ठ्यारोमा छ देश होइन।
यो दशा भएको हुनाले नै यत्रो क्षति भएको भन्छु म चाहिँ होइन, यत्रो क्षति भन्छु।
हो हो
तर के छ भन्दा यसमा त्यो अहङ्कारले जति काम गर्यो होइन, ओलीले चाहिँ नि यसलाई दबाउँछु नै म चाहिँ होइन।
घुसपेट पनि भयो यो आन्दोलनमा तपाईँले देख्नु?
मलाई लाग्छ घुसपैठ त हेर्नुहोस् यो दोस्रो दिनमा होइन, दोस्रो दिनमा घुसपैठी हुनसक्छ।
पहिलो दिन त सरकारले नै मार्यो होइन त्यत्रो 19 जनालाई।
त्यो कसैले मारे होइन, यसैले सरकार।
हो सरकारले नै केपी ओलीले भने चाहिँ यिनीहरूलाई त तर तुरुन्त पक्राउ गरेर कारवाही गर्नुपर्छ
यिनीहरू के छ भने यो ओली र रमेशले होइन त्यो चाहिँ नचाहिने काम गरे।
केपी ओली र रमेश लेखकलाई। हो हो हो
किन भन्दा त्यस्तो के अरे चाहिँ नि भर्खरका विद्यार्थीहरूलाई त्यो गोली हान्नु हुँदैन थियो।
हो
फेरि गोली हान्दा नि खुट्टा घुँडामुनि हान्नु एउटा कुरा, अब टाउका छाती होइन होइन त्यो त भनिहाल्छ।
टाउकोमै ताकी ताकी, तर हामीले ताकी ताकी हाने होइन भन्छन् ओलीले। ए
किनभने त्यो फटाइ बोल्न त सिपालु मान्छेले त्यो भन्नले के भयो, त्यो त बदलिन सक्छ भनेर।
हो यहाँनिर अब हजुर बच्नको लागि त्यो भने होइन। अब तपाईँले के देख्नु भएको छ अब यो केपी ओली पछाडि अब 8-10 महिनापछि मेरो प्रधानमन्त्री बन्ने पालो भनेर एकदमै कुरेर कहिले त्यो दिन आउला भनेर त्यो सपना बुनेर बसिरहेका थिए देउबा, आखिर ज्यान आन्दोलन कारण घरमै कुटिनु पर्यो। अब देउबा तपाईँले देख्दा तपाईँ अब भविष्यवाणी गर्ने ज्योतिष हुनुहुन्छ, देउबा अब 5 चोटि त प्रधानमन्त्री भइसकेका छन्, अब छैटौँपटक प्रधानमन्त्री हुने सम्भावना छ कि छैन देउबा?
होइन होइन, उनको के भन्ने अब छैठौँ पटक सातौँ पटक प्रधानमन्त्री हुने कुरा एकपल्ट ओलीले खाइदियो यिनको, त्यो उनको जोक गयो थियो होइन।
ए खाइदियो होइन, ए उनको पालोमा खाइदियो। ए हो
अब दोस्रोपल्ट ओलीले खाइदियो, अब गाह्रो छ उसले।
हो अब छैन,
अब
देउबालाई गाह्रो छ अब ए लगभग अब उनी प्रधानमन्त्री हुने सम्भावना छैन।
देउवालाई पनि अब किनभने अब यो संसदै मैले रहने देखाएको छैन होइन।
हो संसद त विघटन भइसक्यो।
अब होइन त्यो भने होइन, यिनीहरूले पुनः गर्न सक्ने नि होइन।
ए ए ए हो
उनीहरूले त एउटा दाउ खेलेका छन् नि, यिनले चुनाव
हो संसद त पुनर्स्थापना गरौँ कि भनेर अदालतमा रिट हाल्ने दाउ हेरिरहेछन् उनी,
होइन रिट गर्ने दिएछन्। यो
अदालतले पनि माग पुरा गर्दैन उनीहरू।
निश्चित समयमा चुनाव भएन भने होइन संसदमा चाहिँ नि रामचन्द्रले जगाउँछ भन्ने यिनीहरूलाई आश छ होइन।
आश छ ए हो हो
अब रामचन्द्र पनि के छ भन्दा होइन त्यो उसले चाहिँ के छ भने त्यो त्यस्तो स्थिति आयो भने गर्न खोज्ने मान्छे हो, तर उसको पनि त्यो चल्दैन अब होइन।
हो, ए चल्दैन।
यो अहिले चाहिँ उनले
मान्छे रामचन्द्रले पनि संसद पुनर्स्थापना गर्ने त्यो बाटो उनको पनि छैन हैन?
होइन, उनको अब उनको किन छैन भने यिनीहरूले लेखेर दिएर अथवा बोलेर त गर भन्दैनन् होइन। अब मन्त्री परिषद नदिकन उनले गर्न सक्ने स्थिति रहन्न होइन।
भनेपछि चुनाव चाहिँ यही सरकारले गराउँछ, यही सुशील कार्की नेतृत्वको अन्तरिम सरकारले?
होइन, चुनाव चाहिँ के छ भने नि ढिलो चाँडो हुनसक्छ होइन, चुनाव गराउन सक्ने चाहिँ होइन, यिनले चुनाव गराउन सक्ने म देख्छु होइन, तर त्यो टाइम चाहिँ नि अलि
ढिलो चाँडो हुनसक्छ तर यही सरकारले गराउँछ। हो हो, अलि लाग्छ होइन? ओली चाहिँ के देख्नु भएको छ बुवा तपाईँले? अब प्रधानमन्त्री हुने सम्भावना के छ?
होइन,
ओली त अब अपमानित भएर सरकारबाट बाहिरिनु पर्यो, तर कतिपयले होइन केपी बा जस्तो राष्ट्रवादी नेता यो देशमै जन्मेको छैन भनेर उनका कार्यकर्ताले भनिरहेछन्।
होइन त्यो उनका कार्यकर्ताले पनि भन्लान्, उनले आफैले पनि भन्लान् होइन। मैले के चाहिँ भनेदेखि यिनले यो हत्या हिंसा है मा हात नपर्या भए होइन फेरि पनि बन्न सक्छन् कि भन्ने कुरा हुन्थ्यो।
हो ए ए
अब त्यो त सधैँको लागि अरूले सिद्ध्याएको होइन, उनले आफैले
ए आफ्नो बाटो आफैले तय गरे, सिद्ध्याए, आफैले आफैलाई सिद्ध्याए, आफ्नो खुट्टामा आफैले पन्चर हाने,
आफैले चाहिँ त्यो आत्महत्या भनौँ भए होइन, आफूले आफूलाई पञ्च गरे होइन।
हो आत्मघाती गोल गरे उनले।
त्यस होइन।
सम्भावना छैन ओलीको त्यसो भए तपाईँले देख्दा अब।
अब हेर्नुहोस्, मलाई के लाग्छ भने यो जेएनजी जब अगाडि आयो, अब पुराना नेताहरूको होइन
ए हो
के अरे त्यो म त्यो सम्भावना कमै देख्छु।
हो, प्रचण्डको के छ त? प्रचण्डको पार्टीमा पनि होइन हामी भव्य कार्यालय बनाउँछौँ, हामी फेरि उठ्छौँ, चुनावको तयारी गर्नुहोस् भनेर कार्यकर्ता निर्देशन दिन थाल्छ।
हेर्नुहोस्, मैले
माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अब चौथो पटक, तिन पटक त उनी पनि प्रधानमन्त्री भइसके, चौथो पटक प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नु भएको छ?
हेर्नुहोस्, यिनीहरू अब उसको पनि म सम्भावना देख्दिनँ होइन।
ए हो
किन देख्दिनँ भने उनी पनि त्यो चाहिँ त्यो फटाइमा होइन कहाँ के बोलेर हुन्छ सारा। अब यो जेएनजीलाई नै मैले उठाएको मौका पर्यो भने त्यस्तो पनि भन्ने मान्छे थिए होइन होइन।
हो
अब बरु अलिकति यो तोडफोडमा उनका मान्छेले चाहिँ काम गरे होला नि जस्तो लाग्छ मलाई
हो ए माओवादी काल हो हो
होइन। त्यसमा अरूले गरेका छैन, घुस्यो भने माओवादी नै हो होइन, अरू घुसेर यो आएर त्यो कारवाही गरे होइन। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने यी अब यिनीहरूको सम्भावना कमजोर भइसक्यो।
देउबा ओली प्रचण्ड तिनैजनाको अब प्रधानमन्त्री बन्ने अथवा राष्ट्रिय राजनीतिमा केन्द्रमा रहेर यो देश चलाउने सम्भावना अब छैन।
तिनीहरू त्यो के अरे भने छैन, त्यो के अरे भने नि यिनीहरूको यो केपी ओली घोप्टे शिर घोप्टे भएको मान्छे हो होइन, उसले आफूलाई मात्रै सिद्ध्याएन, यिनीहरूलाई पनि सिद्ध्याइदियो।
ए अरूलाई नै सिद्ध्याए होइन, पार्टी पनि सिद्ध्याउन खोजे यिनले होइन?
अब यिनीहरूको पार्टी त अहिले यिनीहरूले जति फुर्ती गरून् होइन, यिनीहरूको पार्टीले काम गर्न सक्दैन
ए हो। बालेन शाह चाहिँ के छ? काठमाडौँ महानगर मेयर बालेन शाहले यो जेनजी आन्दोलनको पर्दा पछाडिबाट ठुलो सहयोग गरे, यिनी नै नेतृत्वकर्ता हो भन्ने हिसाबले पनि कतिपयले होइन भने, भले उनी आन्दोलनको अग्रपङ्क्तिमा त देखेनन्, आफै सहभागी त भएनन्, म जेनजी आन्दोलन मेरो उमेर समूहको परेन, त्यो हिसाबले म आन्दोलनमा जाँदिनँ, तर मेरो समर्थन छ भने, तर उनको अहिले पनि एउटा स्ट्याटस तपाईँले भनेको कुरा अथवा उसले आफैले भनेको कुरा सानो राख्यो भने लाखौँ लाइक र कमेन्ट हजारौँ सेयर हुन्छ एकैछिनमा। अब बालेन शाह चाहिँ भावी प्रधानमन्त्री अथवा यो देशको प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नु भएको छ?
होइन। बालन शाहको चाहिँ अब हेर्नुहोस्, यो महानगरपालिकाको चुनावमा पनि यहाँ मलाई यस्तै प्रेस तपाईँहरू जस्तो आएर सोधेको थियो, चुनाव बालेनले जित्ने 60-65 हजारको होइन, 60 माथि 65 तल यो आएर जित्छन् भने होइन।
हो हो ए भन्नुभएको थियो तपाईँ। हो हो हो
त्यो बेला चुनाव भने केशव स्थापित चाहिँ होइन पहिलो नम्बरमा ऊ हाल्छन्, दोस्रो नम्बरमा त्यो के अरे चाहिँ प्रकाशमणि श्रीमती होइन ऊ हार्ने, ऊ दोस्रो भएर चुनाव हार्छिन् सिर्जना।
हो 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 सिर्जना सिंह हो हो
पहिलो चाहिँ बालेन शाह भन्ने त्यो मिल्यो होइन।
बालेन शाह भन्नुभएको थियो, दोस्रोमा सिर्जना सिंह भन्नुभएको त्यो मिल्यो। अब बुवा भनिदिनुहोस् ठ्याक्कै, प्रधानमन्त्री बन्छ नि त बालेन शाह?
होइन, बालेन शाहको चाहिँ अहिले हेर्नुहोस् सम्भावना छ होइन।
ए बालेन प्रधानमन्त्री हुने सम्भावना छ।
यो अस्ति पनि मैले के भनेको थिएँ भने यहाँ मलाई आएर सोधे यो सुशीला बन्छन् कि बालेन बन्छन् भन्दा मैले होइन अहिले तत्काल बालेन बन्दैनन्, सुशीलै बन्छन् भनेर ठोक्का गरेँ।
हो हो ए ए ए
मलाई सोध्नेले दोहोऱ्याइ दोहोऱ्याइ होइन तपाईँले त होइन आफैले बनाउने जस्तो गरेर भन्नुभयो होइन भनेको थियो।
हो
र अब मैले चाहिँ सुशीले भन्छन् भन्ने
ए अब चाहिँ बालेन बन्छ नि त अब।
होइन। बालेनको चाहिँ के छ कुरा भने यिनी चाहिँ अब मान्छे चोखो मान्छे हो होइन, जनताले चाहिँ यिनको नाम आउँदा सबैले स्वीकार्छ।
स्वीकार्छन् होइन। तर अहिले त अब विदेशी एजेन्ट यो के हो, यत्रो देश जल्दाखेरि गुप्प बसेर चुप्प बसेर बस्ने धरानका मेयर हर्क साम्पाङले एकहोरो स्टेसन मार्फत उनलाई प्रहार गरिरहेका छन्। बालेन परिचालित मान्छे हो यसो हेर्दाखेरि।
मलाई परिचारले जस्तो लाग्दैन होइन, तर के चाहिँ नि अलिकता हिम्मत चाहिँ अलिक कमजोर भएकै मान्छे हो कि जस्तो नि लाग्छ।
ए
किन अब त नगरपालिका अर्कै कुरा हो, अब यो देश चलाउनु अर्कै कुरा हो।
हो, ए आँट अलिक कम गर्ने हो कि?
आँट अलिकति मान्छेहरूसँग मिलजुल उनको अलिकति कमै देख्छु क्या म होइन।
हो हो,
अब उनको चाहिँ के छ भने एउटा त्यो भ्रष्टाचार गर्ने नियत नभएको मान्छे हुनाले पब्लिकले मन पराउनु एउटा कुरा हो।
एउटा कुरा हो। तर देशै चलाउने आँट चाहिँ अहिले गरे होइन।
देशी चलाउनेमा चाहिँ उनी अग्रसर हुन्छन् भन्ने लाग्दैन। र अर्को कुरा के भने अस्तिको उसमा
देशै चलाउन अग्रसर भएन भने प्रधानमन्त्री चाहिँ कसरी बन्छन् त उनी?
होइन भने त्यसो होइन, अब उनलाई उनकै पार्टी भएर उनको बहुमत होइन
हो,
नै आउने स्थिति भयो भने त बालेन हट्दैनन्।
मान्छे बालेनले पार्टी खोल्छन् होला अब, तत्काल खोल्छन् पार्टी होइन, पार्टी खोल्ने तयारी भइरह भन्ने कुराहरू आइरहेछ।
पार्टी खोल्छ। र अर्को के छ भन्दा उनले चाहिँ के छ भन्दा बलियो रूपमा उनले प्रधानमन्त्री स्वीकार्छन्।
भनेपछि यो सरकारले
मिलिजुलीमा आयो भने त्यो बेला पनि उनी अगाडि बढ्दैन
बढ्दैन मान्छे एकल बहुमत आउने अवस्था आयो भने बालेन भन्नाले अब यो यही अन्तरिम सरकारले गराएको चुनावमा चाहिँ उनले पार्टी खोलेर बहुमत ल्याउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन। यो सम्भावना छ होइन, तर यिनले अलिकति देशव्यापी रूपमा हिँड्नु पनि पर्छ, बोल्नु पनि पर्छ।
हो।
यिनी पनि लामो बोल्ने खालको मान्छे होइन।
ए जनतासँग प्रत्यक्ष संवाद गर्न चाहने त्यो पारदर्शिता चाहिँ छैन होइन?
अलिक कम कम हो हो त्यो कम
त्यो चाहिँ चाहिन्छ राजनीति चरित्रको मान्छेलाई, राजनीति गर्ने मान्छेलाई जनतासँग प्रत्यक्ष संवाद हुनु पर्यो, हाइहालो हुनु पर्यो, के छ कसो छ
त्यो संवाद गर्नेमा यिनी छैनन् के।
होइन। हर्क साम्पाङ चाहिँ फेरि एकदमै जनतासँग प्रत्यक्ष संवाद गर्छन्, प्रधानमन्त्री म बन्न सक्छु मलाई बनाइदेऊ भनेर पनि उनी काठमाडौँ आए। हर्क साम्पाङ चाहिँ कतिको सम्भावना छ
हेर्नुहोस्, हर्क साम्पाङको चाहिँ सम्भावना चाहिँ बरु यही बालेनकै हो। उनको सम्भावना पनि कमजोरै रहन्छ,
हर्क साम्पाङको पनि?
किनभने यहाँ यो काठमाडौँको मेयर भएको हुनाले होइन, उसले यहाँ नाम पनि कमाएको हुनाले होइन, अब उनी चाहिँ धरानको भएर अहिले मैले चलाउँछु भनेर अगाडि आउनु होइन उनको इच्छा होला होइन, बढ्ने सम्भावना त्यसमा म कमजोरै देख्छु।
हो हो हजुर, बालेन शाहको विषयमा चाहिँ कुरा गर्दा तपाईँले त्यसो भए अलिकति प्रत्यक्ष संवाद गर्ने, जनतासँग घुलमिल हुने त्यो राजनीतिक चरित्र चाहिँ विकास गर्नुपर्छ त्यसो भए।
अब यिनी त्यो विकास गर्नुपर्छ, त्यो विकास गर्छ।
त्यो भयो भने जनताले अझै चिन्न पाउने अवसर हुन्छ होइन?
अलिअलि उनले चाहिँ सार्वजनिक रूपमा बोल्नु पनि पर्छ, त्यो स्ट्याटस लेखेर होइन त्यो हुँदैन।
हो, मात्रै हुँदैन। हो,
त्यो बेला त्यस्तो प्रधानमन्त्री पनि मान्छेले खोज्दैन है।
स्ट्याटसबाट शासन त हुँदैन। हजुर,
अब तपाईँको के छ भन्दा मैले यो हालको अब राजा ज्ञानेन्द्रलाई यो शासन लिइसकेपछि मैले विरोध गरेका थिएँ।
हो हो हो।
राजासँग मेरो भेट्ने मौका हुँदा
ए भन्नाले 2061 माघ 19 गते प्रत्यक्ष शासन हातमा लिए पछाडि।
लिएपछि मैले के भन्यो भने होइन, यो चाहिँ श्री 5 महाराधिराज के अरे भनेर न गिरिजाले लेख्न सक्छ न चाहिँ अरूले लेख्न सक्छन्, माधव नेपालले त्यो बेला भने त्यो बेला प्रचण्ड त आएको थिएनन् होइन, ओलीको पनि त्यस्तो थिएन, पछाडि थियो
हो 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 हो। ओली पनि पछाडि थिए त्यति बेला त माधव नेपाल महासचिव थिए एमालेको।
माधव नेपाल र होइन गिरिजाको कुरा।
हो हो
मैले राजा ज्ञानेन्द्रले के भन्यो भने तत्काल सरकार यो मन्त्री परिषद अध्यक्ष त्यागेर श्री 5 महाराधिराज है भन्ने पदवी नै लिएको सुहाउँछ, यो चाहिँ सुहाएन भने होइन।
हो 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 हो
राजा चाहिँ मौन भयो तर प्रतिक्रिया दिएन, किन उनको पनि चलाउने थियो।
जनाएन। ए हो
त्यो बेला पनि त्यो यही अहिलेकै जस्तो जम्मै मिडियाहरू होइन तपाईँको चाहिँ यो के भन्छ मिडियाहरूलाई उनले प्रतिबन्ध गरे, टेलिफोनदेखि लिएर होइन सबै बन्द गरे।
हो, सञ्चार गृहहरूमा सेना पठायो उनले, त्यही भएर त निरङ्कुश ज्ञानेन्द्र शाह भनेर आन्दोलन भयो, 62 63 फाल्यो।
हो हो उनको पनि के थियो भने यही ओलीकै जस्तो अहम चढेको थियो है।
हो ए त्यही घमण्डले गयो, घमण्डको घैटो प्याट्ट फुट्यो, बजारियो, त्यो जोड्नै नसक्ने जोड्नै नसक्ने गरी।
फुट्यो। अब त्यो बेला त्यहाँखेरि उनले त्यो चाहिँ त्यत्रो मान्छे होइन आउँछन् भन्ने कल्पना गरेका थिएन
अब चाहिँ के छ, राष्ट्र संस्था फेरि संवैधानिक रूपमा एउटा अभिभावक जिम्मेवारीको रूपमा कतिपयले अगाडि सार्नुपर्छ। अब राष्ट्र संस्थाको विकल्प छैन, देशमा एउटा न एउटा त अभिभावक चाहियो भनेर कतिपयले भनिरहेछन्। अब ज्ञानेन्द्र नै राजा भएर यो देश सम्हाल्ने अवस्था चाहिँ आउँछ आउँदैन?
होइन। त्यो एउटा सम्भावना उनी प्रत्यक्ष भएर आएर सम्हाल्ने त म देख्दिनँ, तर कार्यकारी हुँदैनन् होइन।
ए पछि कार्यकारी चाहिँ हुँदैन।
एउटा कुरो चाहिँ के भने 5-6 वर्षको उमेरमा, 5 वर्षको उमेरमा उनी राजा भए होइन।
हो हो, 2008 सालतिर हो।
यहाँ पशुपति शमशेर पनि यहाँ मकहाँ आउँछन् होइन।
हो हो
पशुपति शमशेर चाहिँ त्यो यिनीभन्दा 6 वर्ष जेठो होइन, राजा ज्ञानेन्द्रभन्दा ऊ 4 सालको, ऊ चाहिँ होइन 99 सालको।
हो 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 हो
उनले हातमा समाएर मोहन शमशेर कहाँ लग्या भनेर मलाई पशुपति शमशेरले भने।
हो हो
मैले त्यो कुरा राजा ज्ञानेन्द्रसँग त्यो कुरा गर्न पाएँ हो होइन।
हो
पशुपति अब त्यो बच्चा बच्चा जस्ता भयो नि, 11 5 होइन।
ए हो हो
र त्यो बेला मैले के भनेको थिएँ भने सरकार अब यो जे भयो नहुने काम भयो, अब मैले त्यो भनेर सरकारले त्याग बक्सेन होइन।
हो
अब मलाई के लाग्छ भने यो प्रौढकालमा राजा एउटा चाहिँ बालककाल, एउटा चाहिँ प्रौढकाल, प्रौढकाल, अब एउटा वृद्धकालमा पनि त्यस्तो सम्भावना चाहिँ बन्छ भनेर
हो 58 सालमा बने। हो ए मान्छे हेर्नुहोस् त, सानो मेरो 7-8 वर्षमा आयो एकचोटि, त्यसपछि 57-58 वर्षको उमेरमा आयो, अब फेरि 80-85को उमेरमा आउन सक्ने सम्भावना देख्यो होइन।
हो। 57
88 हो
पछिल्लो समय भनौँ न, त्यो बेला 57 58 नि अलिक बढी नै भएको छ उनको, किनभने नि उनी 4 सालका हुन् है,
हो ए 4 सालका हो
4 साल असारका होइन।
हो हो
र त्यो के छ भने हेर्नुहोस्, त्यो मान्छेको नि रानी ऐश्वर्यको अहमले बुझ्नु होइन रात दरबार मासियो होइन।
ए हो हो हो
किन भन्दा पशुपतिकी छोरी दिपेन्द्रले मन पराएको देव्यानी भन्ने, दिव्यानी र उर्वशी पशुपतिका दुईवटा छोरी, यो उसको चाहिँ सोल्टी होटल प्रभाकरका एउटी छोरी माया, एउटा सिद्धार्थ।
ए हो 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 ए माया हो हो
मलाई सोल्टीमा बोलाएर उनीहरू कुण्डली हात देखाउँथे, बुझ्दैन।
हो ए अँ हो
मैले के छ भन्दा यो दिव्यानी चाहिँ अलिक फुर्तीबाज होइन, सरल मान्छे, यो कानमा एउटा त्यो सानो लुर्का जस्तो के लाउने त्यो सुनको छैन।
हो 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 ए ए
त्यो माया राणा भने त हामी त्यहाँ जाँदा यस्तो सुनको लर्का यहाँदेखि यहाँसम्म दुईवटा हातमा लाएर बस्थे होइन,
ए दिव्यानी चाहिँ एकदमै साधारण खालको ए त्यस्तो थियो होइन?
एकदम साधारण खालको होइन, त्यस्तो थियो। र के अरे भने राजा के अरे उसले दिपेन्द्रले उनलाई असाध्यै मन पराएको, उनले पनि दिपेन्द्रलाई मन पराएको होइन, दिपेन्द्रलाई मन पराएको।
हो हो हो
तर के छ भने त्यसको चाहिँ त्यो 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 हामीभन्दा उनीहरू अलि जातमा कम होइन, प्योर चाहिँ नि हामी जस्तो होइनन् होइन भनेर त्यो यता चाहिँ नि त्यो माधवराज सिन्धिया होइन को कुरा ल्याएर यिनीहरूले त्यो बिहा गर्नलाई मानेन,
हो हो राज संस्थाले भन्यो, राज परिवारले भन्यो। हो भन्छ राज परिवारले मानेन, वीरेन्द्र परिवारले मानेन।
त्यो मानेन।
हो
अब मलाई लाग्छ दिव्यानीले नि के भनिन् यिनलाई आखिरमा भने, अब तिमीहरू र मेरो बिहा हुँदैन होइन, अब तिमी चाहिँ अलि हिम्मत नभएको मान्छे पर्यो होइन, अब तिमी राजा हुने मैले सम्भावना किन देखिनँ भने कि तिम्रो होइन फादर रोगी हुनु पर्यो कि मर्नु पर्यो कि चाहिँ के अरे राजर्षि भएर राजपाट छोड्छु भन्नु पर्यो होइन, नत्र त के अरे अरू छैन भनेको त्यो भनेर यिनले बिहा गर्ने कुरामा त्यस्तो एउटा केही डेडलाइन दिइन् होइन।
हो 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 तब तिमी राजा हुने सम्भावना छैन, तिम्रो कुनै बाटो छैन भन्नुभयो। हो हो
दिपेन्द्र चाहिँ अब अलिक के के यस्तो खाने होइन, त्यो आयो म किन सक्दिनँ, म चाहिँ बाउलाई नै हान्छु भनेर वीरेन्द्र हान्यो।
ए ए मान्छे तपाईँको बुझाइ पनि त्यसो भए दिव्यानीसँग प्रेम सम्बन्धै कारण त्यो बिहा हुन अप्ठ्यारो भयो, त्यो हिसाबले बाबा चुनौतीको रूपमा अगाडि आयो अथवा बाबा वा वीरेन्द्र अवरोधको रूपमा अगाडि आयो भन्ने हिसाबले दिव्यानीको पनि कुरा भयो।
वीरेन्द्र असाध्यै होइन, बाउले
त्यो हिसाबले दिपेन्द्रले दरबार हत्याकाण्डमा गरेको हो भन्ने कुरा तपाईँ ढुक्क विश्वस्त हुनुहुन्छ।
होइन नि, म त यकिन छु त्यो कसैको हात पनि छैन, ए होइन, त्यो बेकारको त्यो बेकार कुरा हो।
ए अरू ए माओवादीले मारे, इन्डियाले मारे, सिआइएले मारे, दलहरूले मारे भन्ने कुरा त्यो बेकारको कुरा।
बरु के छ भने दिव्यानीको बोलीले होइन उनलाई चाहिँ चोट परेर होइन बाउलाई मारेपछि आफै राजा हुन्छु भनेर गरे हो।
तर उनलाई पनि सिद्ध्याए, कसले सिद्ध्याए उनलाई चाहिँ फेरि?
अब उनलाई किन सिद्ध्यायो भने उनी असाध्यै मिल्ने भने धीरेन्द्रसँग होइन,
ए हो हो
कान्छो काका होइन। अक्सर के भन्छ भने तपाईँको दाजुभाइमा कान्छो काका र भतिजो मिल्छन्।
हो ए हो ए हो हो हो
तपाईँको परिवारमा पनि जहाँ हेर्दा त्यो किनभने भाइहरू नमिलाएर भतिजो कान्छो काकासँग मिल्छन् होइन।
हो हो
अब त्यो चाहिँ यिनले के गरे भने यिनलाई वीरेन्द्रलाई हानेर वीरेन्द्र लडिसकेपछि होइन यिनले के छ भन्दा त्यो बन्दुक खोज्न गए क्या यिनी पनि त अब धीरेन्द्र होइन भने उसले
हो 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 धीरेन्द्रको दिपेन्द्रले
दिपेन्द्रले बन्दुक हान्दा हान्दै यिनले ए बाबा भयो अब नगर, बाबा भन्थे उनलाई होइन,
हो ए धीरेन्द्रलाई चाहिँ हो
बाबा भन्थे। त्यो खोज्न जाँदाखेरि उसैलाई हान्थ्यो उसले।
ए
अब उसलाई हानेपछि के भयो सुरुवात भने अब उसको त सबभन्दा रिस गर्ने त आमा होइन।
हो हो
अब धीरेन्द्र गोली हान्छ आमालाई नहान्ने भने त कुरै थिएन।
हो
अब त्यहाँ भएकालाई के भयो भने त्यो एक्सिडेन्टली भयो त्यही अस्ति
ए सबै एकअर्कामा त्यो गानमा परे, एकअर्कामा जोडिँदै गयो, थपिँदै गयो।
जो त्यसमा गर्दा उनले चाहिँ नि अब यिनीहरू होइन सबैलाई सिद्ध्याउँछु भनेर उनी कसे।
हो
उनी के हुन्थ्यो भने म कहाँ त्यो बेला दिपेन्द्रका एडिसीहरू राजु कार्की र के दानी बोरा म कहाँ आउँथे होइन।
हो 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 ए
दिपेन्द्र सडकमा हिँड्दाखेरि होइन मैले हात उठाएँ भने मलाई होइन उनले चिनिया थियो होइन, हात हलाउँथे होइन।
हो हो
अब दिपेन्द्र मान्छे खराब होइन, त्यो केही त्यस्तो चिज खाएर होइन त्यो दिव्याङ्गले भनेको कुरा उनलाई चोट परेर होइन म अब राजा हुँ उनीहरूले सिध्याएको
हो उनले नै सिद्ध्या हो। तर हेर्नुहोस् त कतिपयले हेर्नु त, एउटा जाबो केटीको लागि एउटा बाउआमा आफ्नो जन्म दिने बाउआमालाई मार्छ, परिवारलाई मार्छ, यो त हुनै नसक्ने। इभन केपीओलीले पनि कुनै बेला यस्तै सन्दर्भको कुरा गर्थे, दिपेन्द्रले मारेको भन्ने कुरा 100% गलत हो भन्छ नि मान्छे।
हो नि। होइन मैले त एउटा कुरा दिपेन्द्र हाने हो नि, त्यो अरूले होइन होइन नि, यस्तो होइन।
ए भने एउटा प्रेमको लागि बाउआमाले मार्न सक्छन् मान्छेहरूले?
हेर्नुहोस् प्रेमको लागि होइन होइन। अब त्यो असाध्यै मन परेको हजुरआमा यो रत्न अहिले होइन रत्न र यो उसले महारानीले होइन ऐश्वर्यले के कस्तो मलाई होइन वीरेन्द्रको श्रीमती के अरे के नाम
इगो टसल त्यसो भए हो। हो राजेन्द्र लक्ष्मी भन्नु, रत्न राज्यलक्ष्मी
रत्न राज्य त आमा पनि होइन रानी ऐश्वर्य ऐश्वर्यको होइन त्यो घमण्डले गर्दा ऐश्वर्य भन्ने मान्छे कति खालको थियो भने होइन
ए आमा भयो हो, ऐश्वर्या ऐश्वर्या हो। उनीहरूले त्यो हामीभन्दा तलको जात पर्छ भनेर त्यो दिव्यानी राणासँग बिहा गर्न नदिएको हो खास।
दुईटा हजुरआमा र आमाले स्वीकृति दिएनन्।
ए
वीरेन्द्रलाई निर्णय देऊ भनेर राजालाई दिपेन्द्रले धेरैपल्ट भने वीरेन्द्रले निर्णय दिए सकेन।
हो भन्नाले आफ्नो श्रीमतीको कारण। ए
ऊ श्रीमतीसँग अलिक डराउने सोझो मान्छे वीरेन्द्र, यो आमासँग पनि डराउने होइन।
ए हो
त्यो निर्णय नदिया हुनाले यस्तो बाउ होइन एउटा राजा भएर निर्णय दिन नसक्ने भने यस्तालाई चाहिँ राखेर के काम भन्ने उसका मना पर्या हुनसक्छ, मलाई त्यो लाग्छ होइन।
हो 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 भनेपछि त्यही कारण दरबार हत्याकाण्ड भयो।
दरबार ए बेकार कोही त्यहाँ कोही मान्छे आउँदै आउँदैन त्यो छैन छैन, सेना कुनै हात छैन, सेना बिचरा बाहिरै हुन्छ त्यो गर्ने घर
अरूलाई आरोपित गर्नु बेकार कुरा हो। सेनालाई चाहिँ त्यो थाहा भएन। कतिपयले त्यति बेलाको प्रधान सेनापति प्रज्वल शमशेर राणालाई पनि आरोप लगाउँछ, कोही सेनाले किन बचाएन।
ए होइन होइन त्यो लगाउनु त मान्छेको एउटा स्वाभाविक हो होइन। ऊ त्यो जस्तो तपाईँको मदन भण्डारी होइन त्यो उसमा मरे होइन, अमर लामा त जीवित थियो नि होइन।
हो हो
जीवित हुँदाखेरि उनी 4-5 वर्ष त बाँचे, अब यो माओवादीले मारिदियो होइन।
हो
अब उनी के भन्थे भने त्यो विशुद्ध चाहिँ होइन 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 त्यो मदन भण्डारी मारिएको पनि एक्सिडेन्ट हो, एक्सिडेन्ट
दिपेन्द्रकै हो होइन? ए त्यो पनि एक्सिडेन्ट हो, त्यसलाई पनि धेरै है त्यो राजनीतिकरण गर्नु जरुरी छैन होइन। होइन अब यो दरबार हत्याकाण्ड विषयमा बुवा मैले सोध्न खोजेको चाहिँ, अनि कतिपयले ज्ञानेन्द्रलाई, धेरैले ज्ञानेन्द्रलाई पनि आरोप लगाउँछन्, ज्ञानेन्द्रको परिवारलाई केही नहुनुको पछाडि यही ज्ञानेन्द्रको हात हुनसक्छ, त्यही भएर उनी बाहिर थिए भन्ने पनि गर्छन्।
त्यो होइन राजनीति होइन
त्यो ज्ञानेन्द्रको हात तपाईँले देख्नुहुन्न त्यसो भए यसमा ज्ञानेन्द्र परिवारले चाहिँ किन केही भएन?
ज्ञान हात छैन। किन ज्ञानेन्द्रको हात छैन भने त्यो बेलाको जो जम्मै कुरा गिरिजालाई थाहा थियो। त्यो बेलाको प्रधानमन्त्री पनि उनै, ज्ञानेन्द्रसँग झगडा गर्ने पनि उनै भए।
हो
त्यो कुरा राजा ज्ञानेन्द्रले त्यो गरे भए राजा ज्ञानेन्द्रले शासन हातमा लिनेभन्दा अगाडि नै डर यिनीहरूले थुन्थे, बुझ्नु ज्यानमार केसै चलाउँथे, यिनीहरूलाई त्यो राम्रो पनि हुन्थ्यो होइन।
ए हो हो हो
अब यसको कुनै पनि पाएन, कहीँबाट छेउटुप्पो केही पनि भएन है।
हो। ए प्रमाण भेटिएन ज्ञानेन्द्रको त।
यिनी पोखरामा थिए होइन।
हो हो।
अब त्यो चाहिँ के अरे चाहिँ
यिनको शाखा सन्तानलाई केही भएन होइन, हुन चाहिँ ज्ञानेन्द्रको।
कसको साथ होइन, कोमललाई गोली लाग्यो होइन, तर त्यो गोली निकाल्न सक्ने गोली लाग्यो, त्यो भयो होइन।
ए
र त्यसमा चाहिँ के छ भने त्यो ऐश्वर्यको घमण्डले दरबार म्यासेकर भयो।
त्यही भएको होइन त।
त्यही भएको होइन।
दिपेन्द्रकै आमाका कारण दिपेन्द्रले त्यो ढङ्गको हत्याकाण्ड मचायो।
होइन, यिनले के भनिछन् आखिरमा भने मेरो जानकारीमा आएको भन्नाले तिमी यस्तै गर्छौ भने होइन तिमीलाई उसबाट च्युत गर्छु र यो के अरे निराजनलाई राजा बनाउँछु भनेपछि यो झन् आक्रोशित भयो होइन।
ए हो, भन्नाले वीरेन्द्र परिवारले त्यो भन्यो, बाबुआमाले त्यो भन्यो, कान्छो भाइलाई बनाउँछु भन्न थाल्यो।
त्यो त्यसरी कान्छो भाइले बनाउँछु होइन भने पनि उसलाई मन परेन।
हो, त्यसपछि झन् अझै जङ्गिए। मान्छे दिपेन्द्रको स्वभाव चाहिँ अलि झडङ्गी खालको, अलि त्यस्तो खालको थियो, आक्रामक, अलिकति क्रोधी, रिसा।
होइन उनको मलाई त्यहाँ त्यो रिसा चाहिँ उनी अलि धेरै बोल्ने खालका थिएनन्, रिसाकै स्वभाव हो होइन। उनको एउटा कुरा के छ भने दुवै हातले उनी त्यो पेस्तोल चलाउँछु गोली चलाउँछु भन्थे दुवै हातले होइन। त्यो सबभन्दा के भने नारायणीमा भएका तपाईँको त्यो के बकुल्ला परेवा होइन, ट्याक ट्याक दुईवटा हातले हानेर दुइटै खसा उनी फट फट खसाथे।
हो हो। ए निशाना पनि फेरि सही लाग्ने खालको।
अचुकको थियो उनको होइन, अचुकको निशाना।
ए अचुकको निशाना।
अब उनको चाहिँ के छ भने वंशनाश गर्नेमा बिचरा वीरेन्द्रले निर्णय दिन नसकेको, ऐश्वर्यले वीरेन्द्रलाई पेलेको, उसले छोरालाई चाहिँ निर्णय दिन सकेनन्।
हो, आफूले मन पराएको युवतीसँग बिहा गर्न अवरोध भएको त्यही कारण हो।
फेरि किनभने उसको उमेर पनि बढी भइसकेको थियो दिपेन्द्रको, लगभग 30 पुग्न लागेका थिए, ठुलो भइरहेको थियो।
हो, बिहा गर्न ढिलो भइरहेको थियो।
मैले राजा वीरेन्द्रलाई पनि सरकार है हामी गाउँघरमा हामी सर्वसाधारण पनि 30 वर्ष उमेरसम्म बिहा गर्न पर्खिँदैनन् होइन।
हो हो
सरकारले चाहिँ यत्रो चाहिँ होइन यो ढिलो गरेको यो राम्रो भएन
हो। तपाईँको त्यसो भए राजपरिवारसँग, वीरेन्द्रको राजपरिवारसँग सबैसँग असाध्यै राम्रो सम्बन्ध थियो, निकटको सम्बन्ध थियो, नजिकको सम्बन्ध थियो।
होइन। असाध्यै राम्रो सम्बन्ध भने के भने राजा वीरेन्द्रले पनि
के भइरहेको थियो विषय, उहाँहरूको प्रेम सम्बन्ध सबै कुरा तपाईँलाई नजिकसँग राम्रोसँग जानकारी थियो तपाईँलाई।
जानकारी थियो होइन।
ए
किन भन्दा मैले चाहिँ यो जनसङ्ग्रहको घोषणा गरेपछि र यो रिजल्ट त्यही आएपछि दरबारले मलाई बोलाएर कुण्डली देखायो।
तपाईँलाई ज्योतिष नै भनेर राम्रोसँग चिन्थे, सम्मान गर्थे त्यति बेला हो राजपरिवारले।
ज्योतिष भनेर ज्योतिष भनेर सम्मान गर्थे होइन। मलाई तपाईँले त्यहाँ माथि गयो भने देख्नुहुन्छ होइन, मलाई वर्षिनी जस्तो तकमा पनि दिए, बुझ्नुभयो।
हो। ए ल बुवा, अब अलिकति अब हामी अन्त्यमा पनि आछौँ कुराकानी।
अब यसकै कुरा गर्नुहोस् तपाईँ। मलाई लागेको छ त्यो ऐश्वर्यको जस्तो घमण्ड थियो होइन यो, होइन सक्यो होइन।
त्यस्तै ओलीको पनि घमण्ड भयो, त्यही भएर सकियो होइन यिनीहरू, त्यही भन्न खोज्नु भयो।
ऊ आफूलाई मात्रै सिद्ध्याएन, आफ्नो पार्टीलाई मात्रै सिद्ध्याएन होइन, काङ्ग्रेस होइन माओवादीलाई पनि
हो हो, देशै सकाउने जस्तो काम हो, माओवादी हो है, शीर्ष नेतृत्वलाई नै खसालिदियो है। अब बुवा अर्को, अब राष्ट्रिय राजनीतिको केन्द्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि छन्। उनी सहकारी ठगी प्रकरण अहिले ललितपुरको नक्खु कारागारमा छन्। उनी अब यो जेनजी आन्दोलन क्रममा भदौ 24 गते ठुलो भिडले उनलाई त्यहाँ कारागार निकाले, फेरि पछि जन्मदिनकै दिन अस्ति शनिबार उनी फेरि कारागार फर्किए। कतिपयले रवि लामिछाने अब 84को प्रधानमन्त्री भनिराख्दाखेरि अब सरकार एक ढङ्गले अब काङ्ग्रेस एमालेको सरकार विघटन भयो, नयाँ सरकार बनेको छ, फागुन 21 गते चुनावको मिति घोषणा गरिएको छ प्रतिनिधि सभाको निर्वाचन। अब रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ बुवा?
होइन कमजोर भयो यो अस्तिको हो, यो घटनाले पनि कमजोर भयो, उनी त्यो जेलबाट बाहिर आउनु पनि कमजोर भयो होइन।
ए कमजोर भयो।
उनलाई चाहिँ अर्को चुनावको कुरा
मान्छे कुण्डली कमजोर हुँदै गयो रविको।
त्यो कमजोर भयो उनी
त्योभन्दा अगाडि चाहिँ राम्रो थियो, यो राजनीतिक परिस्थितिभन्दा अगाडि हस्ताक्षर अभियानमा 40 लाख हस्ताक्षर अभियान सङ्कलन गरेर धेरैले रवि प्रधानमन्त्री बन्नुपर्छ भनिरहेका थिए प्रतिक्रियामा।
होइन। यिनको जब होइन त्यो हेर्नुहोस् त्यो हस्ताक्षरले त्यति काम गर्दैन होइन, तर चाहिँ उनलाई बोल्नलाई त्यो आधार बन्या हो होइन।
हो,
अब रविको चाहिँ त्यो एक ठाउँबाट होइन सबै ठाउँबाट त्यो भएको र होइन, उनले होइन भन्ने प्रमाणित गर्नु पनि अहिले पछि भन्लान्,
रवि प्रधानमन्त्री बन्दैन, तर अहिले नै तत्काल सम्भावना छैन।
अहिले तत्काल सम्भावना छैन।
मान्छे अझ अब 2-4 वर्ष रवि लामिछाने प्रधानमन्त्री बन्न सक्दैन।
84को उनके 84को त्यो हुँदैन। अनि यो संविधान चाहिँ यस्तो संविधान बनाए यो गिरिजाले यी सबैलाई होइन, यी अब उसको पर्सनालिटी त अब ठुलो थियो होइन, अब उनी 81 सालका, अब यी प्रचण्डहरू अब के अरे ओलीहरू होइन 9-10 सालका होइन, उनले के छ भने यिनीहरूलाई खेलाएर आजीवन मै प्रधानमन्त्री बन्न सक्छु होइन, चुनाव पनि म जितेर आउँछु भनेर यिनलाई खेलाए।
हो हो, हो हो हो
पछि जब उसले प्रचण्डले राष्ट्रपति बन्न जाँदाखेरि यिनलाई लात हानेपछि प्रचण्ड बिचरा त्यही पिरले हस्पिटल एउटा ठिक छ भनेर आएको मान्छे घर आएर बित्यो होइन।
हो हो हो
त्यो पनि अलि अपराध प्रवृत्तिकै मान्छे हो क्या, त्यो बिपी ठिक मान्छे हो होइन।
हे
र चाहिँ के भयो भने त्यहीँबाटै परिस्थिति त्यो के अरे पहिलो त्यो बहुमत आएको बेला पनि गिरिजाले बिगारे हो काङ्ग्रेसलाई, बुझ्नु भएन।
हो
त्यही भएर यो पार्टी पनि त्यो छुट्यो होइन, टुक्रियो।
हो हो। अब अन्त्यमा जहाँ देशको भविष्य कस्तो देख्नुहुन्छ? यो देश कतिपयले असफल राष्ट्र हुने भयो, यो देशकै अस्तित्व मेटिने हो कि यी दलहरूका कारण, यो आन्दोलनका कारण खोइ कहिले देशले लय पक्रेन, यो देश त कहिले विकास होला भनेर निराशा छाइराख्दाखेरि यो देश बन्ने सम्भावना देख्नु भएको छ कि छैन?
हेर्नु है, अब देशको चाहिँ सम्भावना होइन, यो कसैले लिने होइन, कसैले
यो देशको उज्यालो भविष्य छ कि छैन? ए देशलाई अरूले चाहिँ लिँदैन, यो देशलाई अरूले भन्दा भारत चीन कसैले लिँदैन, अमेरिकाले लाँदैन लान चाहिँ।
त्यो त्यो लिँदैन, यसलाई अलिकति कमजोर बनाएर राख्न दुइटैले खोज्छन्।
हो हो
कमजोर के, कमजोर भएपछि यो हाम्रै उसमा हुन्छ भन्ने होइन, त्यसले
हो होइन, हिजो बेलायतले आधा विश्व कब्जा गर्दा पनि नेपाललाई कब्जा गर्न सकेन होइन।
सकेन। अब त्यो
अब वीर नेपालीहरूले, वीर पुर्खाहरूले लडेर जोगाए यो देश होइन।
त्यो बेला त अब त्यो बेला हेर,
कहिले औपनिवेश भएन, यो देश स्वतन्त्र राष्ट्रको रूपमा सधैँ बचिराख्यो।
त्यो बेला तपाईँको किन नसक्या? मलाई बिपीले के भनेको थियो भने जन्मसङ्ग्रह पछि हेर्नुहोस् अङ्गिरसी, हामी चाहिँ त्यो चुनावमा जित्यौँ भने 8-10 वर्ष होइन हामी राष्ट्रवादी बनाउला, राजा चाहिँ 500 वर्षसम्म राष्ट्रवादी नै बनेर चल्छ भने क्या उनले।
हो
किन 500 वर्ष भने भनेर मैले सोद्धा उनलाई राष्ट्रको त्यति माया हुन्छ, जनताको पनि त्यति।
ए हो
हामीलाई त होइन अब चुनाव जित्या बेला आफ्नो पक्षको मात्रै हो, राजाको दाँजोमा त हामी धेरै पर छौँ भने। र त्यो के छ भने उसले चाहिँ वीरेन्द्रले यिनलाई प्रधानमन्त्री पनि बनाउनु खोजेको।
ए
अब त दुर्भाग्य उहाँ चाहिँ के अरे भनेदेखि इलाज गर्नु गए, इलाजमा दरबारले खर्च दियो यिनलाई होइन।
हो
अब उताबाट फर्किँदाखेरि होइन गए, अब दरबारले पछि त्यो क्याक्सिङलाई पनि बचाउनु खोज्यो, त्यो पनि गयो होइन।
हो हो
त्यसमा के हो भन्दाखेरि अलिकति यहाँको पोलिटिक्स चाहिँ बिगारेर त गिरिजाले गएको हो होइन।
हो हो
अहिले सबभन्दा समाप्त गर्नेमा ओली आए।
त्यही नै हो होइन। तर यो देश कसैको कब्जामा जाँदैन, देश बन्न त बन्छ तर गाह्रो गरी गरी बन्न सक्छ।
ओली देश जाँदैन, देश गाह्रो गरी गरी बन्छ, तर के छ भने नि छिटो अब देश बन्दैन, असाध्यै ढिलो उसमा जान्छ होइन।
हो
अब यिनीहरूले जनताले के अरे जनताको विश्वास जितेर काम गरे होइन, घुस भ्रष्टाचारहरू चाहिँ अब कम हुने मैले देखाएको छु होइन।
हो
त्यो कम भयो भने चाहिँ देश ढिलै भए पनि अलि राम्रै उसमा जान्छ
हस्, महत्त्वपूर्ण संवादको लागि बुवा नै भने म अलिकति एजेड हुनुहुन्छ, त्यही भएर मैले सुरुमा नोपाने भने पनि हजुरलाई अलिकति सम्मानकै साथ बुवा नै भन्न चाहेँ। त्यो हिसाबले अब यो समय र संवादको लागि बुवा यहाँलाई धेरै धेरै धन्यवाद।
होइन। तपाईँलाई
हामी पछि पनि तपाईँसँग जोडिन्छौँ।
ल तपाईँलाई
रमाइलो कुराकानी भयो, धेरै कुराहरू तपाईँले जानकारी दिनुभयो, खुसी लाग्यो।
अस्ति एउटा यो बारेको त मैले त्यहाँ बोलेर भन्नु पाइनँ होइन। मैले यो छ नि सुशीला कार्की बन्छ भनेर ठोकै गरेको थिएँ त्यो यो होइन।
ओहो, त्यो बन्नुभयो। हो हो, तपाईँले धेरै भविष्यवाणी मिलाउनु भएको छ, 90% भन्दा माथि मिलाउनु भएको छ।
अनि तपाईँको त्यो हो नि यो 1.5 वर्ष 2 वर्ष पछि यो संविधान कि फाल्नुपर्छ होइन, त्यो चाहिँ यो संविधानले काम गर्दैन, यो संविधान चाहिँ यिनीहरूले आडे संविधान बनाएको छ भनेर मैले त्यो बोलेको थिएँ होइन।
हो हो,
त्यही भयो। यो संविधान चाहिँ तपाईँको हेर्नुहोस् अझै धुजा धुजा हुन्छ, यतिबाट बचेर होइन अब राज गरौँला हामी नै खाउँला भन्ने होइन, अब रामचन्द्रको इच्छा होला, त्यो पुरा हुन्छ।
त्यो पुरा हुँदैन। मान्छे अहिलेसम्मको भविष्यवाणीहरू लगभग 100% तपाईँको भविष्यवाणी मिलेको छ, अब पनि मिल्छ भन्नेमा हामी आशा गरौँ होइन।
हजुर।
हस्, धन्यवाद यो समयका लागि।